नमस्कार, एग्रिकल्चर नेपालको सफलताको कथाको पहिलो अङ्कमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म उपकार भण्डारी। निर्वाहमुखी कृषिलाई व्यावसायिकतर्फ अगाडि बढाएर अगाडि बढ्ने किसानहरूको कथा हो सफलताको कथा। आज हामीले गुल्मी जिल्लाका एक किसानको कथा लिएर आएका छौँ, कृषि नेपालको सफलताको कथा पहिलो श्रृङ्खलामा। सङ्घर्ष नै जीवन हो र सङ्घर्ष गर्न सक्ने व्यक्ति जीवन नै सफल हुन्छ। यो कथा हो एक सङ्घर्षशील व्यक्ति जसले आफ्नो हरेक समय सङ्घर्ष गर्नमा व्यतीत गरे। कयौँ पटक असफल भए तर हारेनन् र त जिते त्यो जीवनको कठिन बाटो र आफ्नो परिवारसँग बसी कृषि कर्मबाट मनज्ञ आम्दानी गर्न सफल भएका छन्। यो कथा हो कृषि उद्यमी हरि बहादुर कार्कीको। गुल्मी जिल्लाको विकट गाउँ ग्वागा गाविस 9 ध्वाखर्कमा 2036 सालमा जन्मिनुभएका व्यक्ति हुनुहुन्छ हरि बहादुर कार्की, जो सङ्घर्ष शब्दका पर्याय हुनुहुन्छ भन्दा फरक नपर्ला। गरिब परिवारमा जन्मनु भएको थियो उहाँ, जसका बुवा आमा जीविकोपार्जनका लागि कृषि गर्नुहुन्थ्यो। तैपनि दैनिक जीवनयापन गर्न सहज थिएन। जवान हुँदै जाँदा पारिवारिक भार आयो हरि कार्कीको काँधमा अनि सुरु भयो उनको थप सङ्घर्षको यात्रा। 8 कक्षासम्म अध्ययन गरेका उनी सामान्य लेखपढ गर्न सक्थे। गाउँबाट धेरै युवा भारतीय सेनामा भर्ती हुन जान्थे र त्यही भिडभाडमा उनी पनि आफ्नो भविष्य कोर्न अनि विदेशी भूमिको रक्षक बन्न लगातार 5 पटक प्रयास गरे भर्ती हुन, तर सफल भएनन्। त्यसपछि आफ्नै गाउँमा किराना पसल गर्न सुरु गरे, साथमा हुलाकमा डाक सेवाको काम पनि गर्न लागे। 5 वर्ष निरन्तर लाग्दा पनि जीविकोपार्जन गर्न धौधौ भयो। त्यसपछि लागे भारतमा पैसा कमाउन र 2 वर्षसम्म काम गरे, तैपनि राम्रो कमाइ हुन सकेन अनि फर्के आफ्नै घरमा। त्यसपछि उनले विदेश पलायनका लागि कतार रोजे। आफ्नो नजिक पर्ने आफन्तले राम्रो कमाइको प्रलोभनले कतार पठाए, तर जुन काम गर्ने भनिएको थियो त्यो काम गर्न पाएनन् र तलब पनि कम पाए। ऋण खोजेर राम्रो कमाइ गर्ने उद्देश्यले आएका हरि कार्कीलाई झन पीडाबोध भयो। आफ्नै भन्नेहरूले पनि यसरी फसाए। जेनतेन ऋण तिर्नको लागि भए पनि आफूले जे पायो त्यही गर्न थाले। 3 वर्ष कतार बसाएपछि उनी फर्के आफ्नै जन्मगाउँ र कहिले विदेश नफर्कने गरी सोचे आफ्नै गाउँमा अब म कृषि कर्म गर्छु भनी आफ्नै गाउँमा लागे कृषि कर्म गर्न सुरुवात बाख्रा पालनबाट। गाउँमा 7वटा बाख्रा पालन सुरु गरे, तर पनि समस्याहरूले छोडेनन्। पालेका बाख्रा पनि धमाधम बाघले खान लाग्यो। बाख्रा पालनबाट पनि नोक्सान बेहोर्नु पर्यो, तैपनि उनी हारेनन्। थप साहस बटुलेर जसरी भए पनि आफ्नै गाउँठाउँमा नै केही गर्न तर विदेश नजाने सङ्कल्प लिएका हरि थप व्यवस्थित तरिकाले अगाडि बढाए आफ्नो बाख्रा पालन सँगसँगै जिल्ला कृषि विकास कार्यालय गुल्मीले आयोजना गरेको तरकारी तालिम पनि लिए र व्यावसायिक तरकारी पालन तरकारी खेती सुरु गरे। तरकारी उत्पादन गर्न लागेपछि उनले पछाडि फर्केर हेर्नु परेन। यो सफलता उनलाई थप साहस मिल्यो र आफ्नो कृषि व्यवसाय अझ विस्तार गरे। ब्रोइलर र लेयर्स जातका कुखुरा पालन पनि सुरुवात गरे। आफ्नो गाउँको खाली बाटोहरू सुन्तला लगाएर सुन्तलासँगै अन्तर्बाली प्रणाली अन्तर्गत तरकारी पनि लगाउन थाले। उनले मौसम अनुरूपको तरकारी टमाटर, आलु, गोबी, साग लगाउँदै आएका छन्। उनले उत्पादन गरेका तरकारी गुल्मी शान्तिपुर बजार क्षेत्र र त्यस आसपासका गाविसमा खपत हुने गरेको छ। आलु खन्ने बेलामा त मेला नै लाग्दछ उनी भन्छन्, जसले गर्दा कृषि कर्मबाट थप उत्साह मिलेको छ। प्राङ्गारिक विधिले उत्पादन गरेको तरकारी हुनाले पनि उपभोक्ताको भिड लाग्ने गरेको छ। बजारको कुनै समस्या परेको छैन। हरि कार्कीले जिल्लाबाट सञ्चालित विभिन्न कृषि तालिम पनि लिएका छन्। उनले व्यावसायिक कुखुरा पालन, बाख्रा पालन, तरकारी उत्पादन तथा विभिन्न अन्य तालिमहरू लिएका छन्। उनैले सबै कृषि कर्म गरेका छन्, जसमा उनको परिवारको पनि साथ मिलेको छ। 2 छोरा र 2 छोरीसहित उनका 6 जनाको परिवार जीविकोपार्जन राम्रोसँग भएको छ। उहाँले वार्षिक रूपमा सम्पूर्ण खर्च घटाएर 6 देखि 7 लाख आम्दानी गरिरहनु भएको छ।
उहाँले 2072 सालमा तरकारी उत्पादन तर्फबाट उत्कृष्ट रास्ट्रपति पुरस्कारबाट पनि सम्मानित हुनुभएको छ। उहाँले आफ्नै जस्तै सिप धेरैले सिकुन् र विदेशी भूमिमा पसिना बगाउन नपरोस् भन्नुहुन्छ। इच्छुक युवाहरूलाई तालिम दिन आफू सधैँ तयार रहेको उहाँ बताउनुहुन्छ। आफ्नै देशमा सङ्घर्ष गर्न धेरै युवाका लागि प्रेरणाका स्रोत हुनुहुन्छ हरि बहादुर कार्की। यस्तै भिडियो श्रृङ्खला लिएर हामी तपाईहरूसँग फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि कृषि नेपाल सम्पूर्णलाई बिदा दिनुहोस्। धन्यवाद।